नेपालीहरूको महान चाड बडा दशैं तथा आउँदै गरेको शुभ दीपावली एवं छठ पर्व 2081 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रा दर्शक महानुभावहरू, पाठकवर्ग, शुभेच्छुक संस्था, विज्ञापनदाता लगायत सम्पूर्णमा सुख, शान्ति, समृद्धि एवं दीर्घायुको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ऊर्जा संचार परिवार।
नमस्कार, ऊर्जा सञ्चारमा यहाँहरूलाई स्वागत छ। म राजेन्द्र तिमल्सिना। दर्शकवृन्द, विकासका लागि ऊर्जा भन्ने मूल नारासहित अगाडि बढिरहेको यस ऊर्जा सञ्चारले यहाँहरूमाझ निर्माण भइरहेका जलविद्युत आयोजना, निर्माण सम्पन्न भई राष्ट्रिय प्रसारण प्रणालीमा योगदान गरिरहेका जलविद्युत आयोजना र ऊर्जा क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरू पस्किने जमर्को गरेका छौँ। आशा छ यस ऊर्जा सञ्चारले राज्यले लिएको उज्यालो नेपाल अभियानलाई सहयोग पुग्नेछ भन्ने अपेक्षा गरेका छौँ। यस्तै यस्तै गतिविधिहरू समेट्ने क्रममा यो महिना ऊर्जा क्षेत्रमा के कस्ता गतिविधिहरू भए त, आउनुहोस् अब सुरु गरौँ एउटा रिपोर्टबाट।
असोज महिना ऊर्जा क्षेत्रको विकासका लागि ऐतिहासिक महिना रहन पुगेको छ। एकातर्फ पहिलो पटक तेस्रो देशमा विद्युत निर्यातका लागि ऐतिहासिक सम्झौता भयो भने अर्कोतर्फ निरन्तर परेको वर्षाले करिब 40 जलविद्युत आयोजनामा ठूलो क्षति पुर्यायो। लामो समयदेखिको निरन्तर छलफल र वार्तापछि नेपालको 40 मेगावाट बिजुली बङ्गलादेश लैजान नेपाल, बङ्गलादेश र भारतबीच असोज 17 गते त्रिपक्षीय सम्झौता भएको छ। त्रिपक्षीय सम्झौता भएसँगै नेपालले तेस्रो मुलुकमा विद्युत बिक्री गर्ने बाटो खुलेको हो। यो सम्झौता अनुसार नेपाल विद्युत प्राधिकरणले वर्षायाममा 6 महिना अर्थात् हरेक वर्षको 15 जुनदेखि 15 नोभेम्बरसम्म विद्युत निर्यात गर्न पाउनेछ। प्रति युनिट 8 रुपैयाँ 64 पैसाका दरले बङ्गलादेश विद्युत निर्यात हुने भएको छ। असोज 10 गते बेलुकादेखि निरन्तर परेको वर्षाका कारण निर्माण सम्पन्न तथा निर्माणाधीन करिब 40 जलविद्युत आयोजनामा ठूलो क्षति पुग्यो। नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरिरहेको 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा ठूलो क्षति भयो भने विद्युत गृहबाट उत्पादन बन्द हुनका साथै कार्यरत 4 जनाको मृत्यु भएको छ। वर्षेनी बाढी पहिरोले जलविद्युत आयोजनामा क्षति पुर्याउँदै आएको छ। यसअघि पनि आयोजनाको करिब 7 अर्ब बढी बिमा दाबी भुक्तानी हुन बाँकी छ। जलविद्युत प्रवर्धकहरूले गरेको बिमा दाबी भुक्तानी तत्काल गर्न स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको माग छ। रिन्युजेन रिसोर्सेस नेपाल प्रालीले पुल्चोक इन्जिनियरिङ कलेजको प्राविधिक टिमसँगको सहकार्यमा तयार पारेको हाइब्रिड कारको उद्घाटन भएको छ। पेट्रोलियम गाडीको इन्जिनलाई थोरै रूपान्तरण गरी हाइड्रोजन इन्धनको समेत प्रयोग गरेर चलाउन मिल्ने डुअल मोडल हाइड्रोजन कारको उद्घाटन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गरे। यो कारमा 40% हाइड्रोजन र 60% पेट्रोलबाट चल्ने विकल्प सहितको उपकरण जडान गरिएको छ। काङ हाइड्रो पावर कम्पनी लिमिटेडले निर्माण गर्न लागेको 17.85 मेगावाटको माथिल्लो मैवा खोला जलविद्युत आयोजनाको पिपिए भएको छ। प्राधिकरण र प्रवर्धक बीच उत्पादित विद्युत खरिद गर्ने सम्झौता भएको हो। लमजुङको बेसी सहर नगरपालिकाको उदिपुरमा ग्यास इन्सुलेटेड सबस्टेसन GIS प्रविधिमा आधारित 220 केभी क्षमताको सबस्टेसन निर्माण सम्पन्न भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले त्रिशुली 3B hub substation र प्रसारण लाइनको काम चाँडो सम्पन्न गर्न निर्देशन दिएका छन्। प्रसारण लाइन विस्तारको काम ढिलाइ हुँदा राज्यले ठूलो घाटा बेहोर्नु परेको भन्दै जनशक्ति थप गरेर चाँडो काम सम्पन्न गर्न निर्देशन दिएका हुन्।
रिपोर्टपछि पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रममा। दर्शकवृन्द, केही साता अघि भएको भीषण वर्षाका कारण देशभर बाढी र पहिरोको वितण्डा मचियो, जसका कारण कैयौँले ज्यान गुमाए भने अझै धेरै बेपत्ता छन्, हजारौँ घरबारविहीन भएका छन्। देशका महत्त्वपूर्ण राजमार्गहरू पनि बन्द हुन पुगे। यो प्रकोपले देशको खर्बौँ नोक्सानी भएको छ। बाढी पहिरोका कारण ऊर्जा क्षेत्रले पनि ठूलो नोक्सानी खेप्न पर्यो। ग्रिडमा जोडिएका केही आयोजनाहरू बन्द हुन पुगे भने निर्माणाधीन आयोजनाहरूमा पनि ठूलो क्षति पुगेको छ। यी समस्याहरू कसरी समाधान होलान्, अब यो हेर्न बाँकी नै छ।
यसै विषयमा रहेर कुराकानी गर्नका लागि आज हामीहरूमाझ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका महासचिव बलराम खतिवडाजी हुनुहुन्छ। आउनुहोस्, सुरुवात गरौँ बलराम खतिवडासँग ऊर्जाका कुरा। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
भर्खरै अब यो बाढी पहिरोको चाहिँ वितरणा पनि भयो होइन, यसले चाहिँ यो कति चाहिँ आयोजनाहरूमा क्षति पुर्यायो भन्ने चाहिँ इप्पानसँग रेकर्ड्स भयो कि छैन, के छ अहिले?
जुन दिन भारी वर्षा भयो, यसपालि मौसम तथा जलवायु विज्ञान विभागले पूर्व सूचना जारी गरेको थियो यो एरियामा भारी वर्षा हुने भनेर। त्यसको बावजुद हामीहरूले यो सूचना हामी सबै हाम्रो डेभलपरहरूलाई पनि हामीले पठाउने काम पनि गऱ्यौँ र आफ्नो आफ्नो आयोजनामा सचेत पनि गरायौँ। त्यो गराउँदा गराउँदै पनि हाम्रो केही आयोजनाहरूमा चाहिँ क्षति भयो र जति क्षति भयो त्योभन्दा बढी चाहिँ हाम्रो सुरक्षित पनि भयो यो पूर्व सूचनाको कारणले। र यसको लागि चाहिँ हामीले मौसम तथा जलवायु विज्ञान विभागलाई धन्यवाद दिन चाहन्छौँ पहिला। त्यो सँगसँगै हाम्रो चाहिँ केही आयोजनामा चाहिँ एकदमै धेरै क्षति भएको, जुन जस्तै बागमतीको मान्डु हाइड्रो पावर, यसमा चाहिँ सबैभन्दा ठुलो क्षति भएको छ। यसमा चाहिँ बागमतीकोमा आएको अत्याधिक ठुलो बाढी सँगसँगै यसमा केही चाहिँ यो कुलेखानी ड्याम भरिएर त्यहाँ खोल्दाखेरि पनि त्यसलाई अझै केही सपोर्ट गर्यो, क्षति हुनलाई अलि बढी नै क्षति भएको कारण यो पनि हो कि भन्ने अहिले यसमा पनि अध्ययन हुँदैछ। इभन अब यो ड्याम कसरी खोल्नु पर्थ्यो के हो भन्ने कुरामा पनि विज्ञहरूकोमा पनि यो छलफल भएको छ र यसको लागि पनि केही रिपोर्टहरू सायद चाँडै आउँछ होला। यसको साथसाथै हाम्रो पूर्वमा पाँचथरमा हेवा खोला जलविद्युत आयोजनाको पावर हाउस डुबेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र उहाँहरूले अनुमानित सुरुमा चाहिँ मेरो 25 देखि 30 करोड चाहिँ क्षति भएको हुनसक्छ भनेर उहाँले भन्नुभएको छ। मान्डुको जस्तै 1 अरबभन्दा बढीको क्षति भएको छ उहाँहरूले दिनुभएको विवरण अनुसार। अब यस्तो सँगसँगै अरू आयोजनाहरूमा चाहिँ सामान्य क्षति भएको छ र टोटलमा पनि हामीले पाएको डाटा अनुसार करिब 2.5 अर्बको क्षति भएको विवरण चाहिँ हामीले प्राप्त गरेका छौँ।
अब प्रायः जसो त हाइड्रोपावर आयोजनाहरू चाहिँ नि यो खोला किनारहरूमा नै बन्छन् होइन, अनि अब यो विपद भने त एकपटक होइन, यो त जहिले पनि आइरहने कुरा नै भइहाल्यो। तर यस्तो हुँदाहुँदै पनि आयोजनाहरूले चाहिँ नि अलिकति कमसल सामान प्रयोग गरेर चाहिँ संरचना बनाएको कारणले गर्दा क्षति पुर्याएको हो कि भन्न मिल्छ कि मिल्दैन?
त्यो भन्न मिल्दैन भन्छु मैले। किनभनेदेखि पहिला त हाम्रो आफ्नै कुरा जुन यहाँले भन्नुभयो, हामीहरूले सरकारी डाटाको आधारमा अध्ययन गरेको हुन्छौँ। हामीले पनि त्यो खोलामा कस्तो बाढी आउँछ, त्यहाँको पानीको बहाव कस्तो छ भन्ने छोटो समयमा हामीले केही जानकारी लिएको हुन्छौँ र यसमा चाहिँ अब डिएचएमकै डाटाको बेसमा चाहिँ हामीले प्रोजेक्ट डिजाइन गरेको हुन्छ। र अब त्यो जस्तै 100 वर्षको फ्लड क्यालकुलेसन गरेर डिजाइन गरेको ठाउँमा अहिले चाहिँ अत्याधिक फ्लड आएको छ होइन, त्यसले गर्दाखेरि पनि यसमा चाहिँ क्षति बढी भएको छ। इभन यहाँले जुन कमसल सामान हो कि इन्जिनियरिङ पुगेन कि भन्ने कुरा गर्नुहुन्छ भने यसपालिको बाढीले चाहिँ त्यो पनि के देखाइदिएछ भने यहाँ विदेशी कन्सल्ट्यान्ट राखेर डिजाइन गरेका र बनाएका सुपरभिजन गरेका ठुल्ठुला ब्रिज पनि बगाएर लगेको छ होइन। त्यस कारणले चाहिँ यो कहिले कहिले चाहिँ यस्तो अत्याधिक वर्षा भएको कारणले यो क्षति हुन गएको हो। यस्तो कमसल तरिकाले हामीले बनाएको, त्यसमा क्वालिटीमा कम्प्रोमाइज गरेको भन्ने कुरामा चाहिँ त्यति विश्वास छैन।
जलवायु परिवर्तन सँगसँगै चाहिँ नि अब यो आयोजनाहरूमा चाहिँ अलिकति बढी बाढी पहिरोको कारणले गर्दाखेरि क्षति पनि भइरहेछ होइन, अनि यो बिमाहरूको भुक्तानी पनि पाएको छैन भन्ने पनि बुझिरहेछ। अब विगत आर्थिक वर्षको हेर्ने हो भने लगभग लगभग 7 अर्ब जस्तो त बिमा भुक्तानी हुने बाँकी नै छ। अब अहिले भर्खरै गएको यो बाढी पहिरोले पनि धेरै आयोजनामा क्षति पुर्यायो। अब यसको पनि अब बिमा भुक्तानी पाउने नपाउने भन्नेमा पनि अन्यल छ। यस विषयमा इप्पानले कसरी अगाडि बढ्छ?
यसमा हामीले बिमासँग अलि पहिलादेखि नै हामी संवादमा छौँ र बिमासँग पहिलो कुरो त हामीलाई चाहिँ बिमाको प्रिमियम चाहिँ बढाइदिने अनि त्यसपछि क्लेम चाहिँ नपाउने त्यो अवस्था छ। यसलाई चाहिँ एउटा चाहिँ निर्णयमा पुर्याउनुपर्छ भनेर इप्पान र बिमक सङ्घ सहित राखेर बिमा समितिको उसमा पनि हामी छलफल गर्दैछौँ। अब यसमा बिमा नपाउने भन्ने कुराहरू त अब सबैले हामीले देखिरहेकै छौँ। कतिपय समयमा नपाउने भनौँ न अझ यसलाई हाम्रो अब अहिले क्षति भयो तुरन्तै हामी पुनर्निर्माण गर्छु भन्दाखेरि त्यो बिमाको पैसा आएर गर्छु भनेर चाहिँ हाम्रो प्रोजेक्ट बन्दैन। अहिले हाम्रो चाहिँ ब्याज थपिँदै जान्छ, हाम्रो चाहिँ अब दैनिक चाहिँ उत्पादन भइरहेको, हाम्रो चाहिँ कमाइ भइरहेको आयोजनाहरू बन्द हुँदाखेरि एक त उता बैङ्कको ब्याज बढ्छ, यता हाम्रो आउने रेभेन्यू पनि घट्दै जानेछ। अब बिमाको चाहिँ छिटो सरितो गरिदिनुपर्छ भन्ने चाहिँ कुरा हो, तर यो अहिले भइरहेको छैन। बिमासँग चाहिँ हाम्रो निकै ठुलो समस्या छ। कतिपय आयोजनाहरूको बिमा गर्नै मानिरहेको छैन, किन भन्दा उसले बढी जोखिम देखियो, त्यस कारण हामी बिमा गर्दैनौँ, हामीले पोलिसी बेच्न सकेनौँ, प्रिमियम चाहिँ बढाउनुपर्छ भन्ने। प्रिमियम चाहिँ कैयौँ गुणा बढाउने, अनि त्यसपछि त्यसको लस चाहिँ मतलब हुँदाखेरि चाहिँ क्लेम नदिने कारणले गर्दाखेरि हामी बिमा गर्ने कि नगर्ने भन्नेमा पनि बेला बेला हाम्रो बिचमा पनि बहस हुन्छ।
अगाडिको चाहिँ नि भुक्तानी नै बाँकी छ होइन, अब अहिले पनि फेरि थपियो नि त, भनेपछि त अब क्लेम गर्ने नगर्नेमा भने त अब प्रवर्धकहरूलाई त
हो हो, होइन, क्लेम त अब गरिन्छ, क्लेम गर्नुपर्छ होइन, क्लेम पनि गरिन्छ। अब यस्तो हुन्छ, बिमाको चाहिँ अब एक्सेस भ्यालु बढाइदिएछ, अब कति ठुलो क्षति भयो, पुरै प्रोजेक्ट स्वाप भयो भने बिमा दाबी गर्न सजिलो, त्यसमा बिचमा चाहिँ हामीले 2-4 करोडको 5 करोडको क्षति भयो भने त्यो चाहिँ दिँदै नदिने भन्ने चाहिँ पोलिसीमा लेखिएको छ। यसले गर्दाखेरि पनि कति सबै आयोजनाहरूलाई बिमाले कभर गर्दैन।
निर्णय गर्ने एउटा ठाउँमा पनि हुनुहुन्छ होइन, सबै प्रवर्धकहरूको कुरा पनि आउँछ। अब यो बिमाका कुराहरूमा चाहिँ प्रवर्धकहरूको चाहिँ कस्तो गुनासाहरू आयो?
प्रवर्धकहरू बिमासँग अहिले एकदमै सन्तुष्ट छैनन् होइन। बिमा किन गर्ने, के को लागि गर्ने, जहाँ हाम्रो चाहिँ आयोजनाहरू छन् रिस्क कभर गर्नको लागि बिमा गर्ने भनेर हामीले गरेको हो, तर उसले रिस्क कभरै गर्दैन, बिमै गर्दैन भने किन बिमा गर्ने? अनि बिमा गरेकोमा पनि क्लेम दिन चाहिँ ढिलाइ गर्छ भनेदेखि किन बिमा गर्ने, बरु हामी बिमै नगरौँ भनेर पनि अहिले कुराहरू उठ्न थालेको छ।
अब अहिले भर्खरै अब यो 40 मेगावाट विद्युत चाहिँ नि बङ्गलादेश लाने भनेर त्रिपक्षीय सम्झौता पनि भयो, यसलाई चाहिँ इप्पानले कस्तो रूपले लिएको छ?
होइन, यसलाई इप्पानले एकदम चाहिँ स्वागत पनि गरिसकेको छ। यो धेरै राम्रो कुरा भएको छ। यो चाहिँ हाम्रो अर्को एउटा चाहिँ बजार खुलेको छ। अब अहिले हामीले इप्पानले 12,000 मेगावाटको बिजुलीको चाहिँ पिपिएको लागि हामी क्युमा बसेको धेरै वर्ष भइसक्यो, पिपिए खोलेको छैन, किन भन्दा हामीसँग बजार सुनिश्चित छैन भनेर पिपिए नगरिरहेको अवस्थामा यसले एउटा हाम्रो एकदमै ठुलो सम्भावना खुलेको छ।
अर्को निजी क्षेत्रले पनि अब यो विद्युत व्यापारको अनुमति पाउने चान्सको कुरा पनि थियो होइन, कुरा पनि भएको थियो।
निजी क्षेत्रले विद्युत व्यापारको अनुमति मागेको 5-6 वर्ष भइसक्यो। अब जस्तै विद्युत प्राधिकरणले मात्रै बिजुलीको व्यवस्थापन गर्न नसकेको अवस्थामा निजी क्षेत्रले पनि भयो भने केही सहजीकरण गर्न सकिन्छ र करिब 4-5वटा चाहिँ 5वटा जति हाम्रो चाहिँ निजी कम्पनीहरू दर्ता भएर लाइसेन्स अप्लाई गरेर बसेको अवस्था हो। अहिलेसम्म कसैले पनि लाइसेन्स पाएको छैन। भयो भनेदेखि यो देशको लागि पनि राम्रो हुन्छ र उत्पादन भएको बिजुली, बढी भएको बिजुली हामीले यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ।
भनेपछि पाउने चान्सेस चाहिँ अलिकति बढी छ नै भन्नु पऱ्यो।
होइन, सरकार दिने मनस्थितिमा छ, लाइसेन्स दिने मनस्थितिमा छ।
जो सरकार हामीले चाहिँ निजी क्षेत्रले पायो भने पनि अलिकति आफ्नो बिजुली पनि बेच्न पाइन्छ कि भन्ने।
त्यसमा अब पहिला अब इआरसीले एउटा व्हिलिङ चार्जको चाहिँ एउटा चाहिँ चाँडै छिट्टै नै उहाँहरूले चाहिँ एउटा तोकिदिने कुरा भएको छ। त्यसपछि अब अहिलेको सरकार, अहिलेको मन्त्रीज्यू यो विषयमा धेरै जानकार हुनुहुन्छ। उहाँको पालामा यो केही कुराहरू सम्भावनाको नयाँ सम्भावना ढोकाहरू खुल्छ भन्ने कुरामा हामीले विश्वास लिएका
भारतले पनि अब 1100 मेगावाट चाहिँ विद्युत लान्छु भनेर चाहिँ नि सम्झौता गरिसकेको छ। अब बङ्गलादेशसँग पनि अहिले भर्खरै सम्झौता भयो होइन।
छौँ।
अब सरकारले पनि अब एउटा लक्ष्य लिएको छ, तर अहिले निजी क्षेत्रहरूलाई चाहिँ ट्याक्सका कुराहरू छन् होइन, अब विभिन्न समस्याहरू देखिरहेका छन्, वनका समस्याहरू या अब धेरै समस्याहरू छन्। यी सबै समस्याहरू देख्दाखेरि चाहिँ अब सरकारले लिएको यो लक्ष्यलाई चाहिँ नि यो पुरा गर्छ जस्तो लाग्छ।
होइन, यो समस्या यथावत राखेर त लक्ष्य पुरा हुँदैन। यो 28,500 मेगावाट 10 वर्षमा चाहिँ जुन उत्पादन गर्ने र बिक्री गर्ने कुरा छ, यो यसमा निजी क्षेत्र बिना त यो सम्भव छँदै छैन। अब निजी क्षेत्रसँग त अलरेडी हामीसँग लाइसेन्स छ, हामीले प्रोजेक्ट बनाउन सक्ने अवस्थामा पनि छौँ र तयारी अवस्थामा प्रोजेक्टहरू छन्। र अहिलेकै पोलिसीले एउटा निर्णय गराउन 4-5 वर्ष कुर्नुपर्ने, क्लियरेन्स नपाउने होइन। अब त्योभन्दा पहिला त यो जुन 10,000 मेगावाट भारतको लागि चाहिँ हामीले चाहिँ 10 वर्षमा बेच्ने भनेर चाहिँ जुन भएको छ दुई देशबिच, 10 वर्षमा दिने बिजुली हामीसँग छैन। किनभने अब पिपिए बन्द गरेर चाहिँ यतापट्टि बेच्छु भनेर चाहिँ कसरी पुऱ्याउन सक्छ? पिपिए पनि खोलिदिनु पऱ्यो। अनि त्यसपछि अब यो नीति नियमहरू धेरै यो झन्झटिला प्रक्रियाहरूलाई छोटाइदिनु पऱ्यो भनेर हामीले चाहिँ बारम्बार कराइरहेको छौँ, तर अब अहिलेसम्म निर्णय भएको छैन।
सरकारले चाहिँ निजी क्षेत्रलाई चाहिँ थप प्रबन्धन गर्न र सहज गर्न चाहिँ अब के के कस्तो गरिदिनुपर्छ जस्तो लाग्छ?
होइन, हामीले धेरै कुरा भनेको छैन। हामीले सरकारसँग पनि हामीले के माग्ने, सरकारले के दिन सक्छ भनेर चाहिँ हामीलाई राम्रोसँग थाहा छ। तर अब यसमा चाहिँ हामीले चाहिँ डाइरेक्ट अब चाहिँ आर्थिक लाभ हुने कुरा हामीले मागेको छैनौँ। पोलिसीमा चाहिँ हामीलाई सहजीकरण गरिदिनु भन्ने कुरा हो हाम्रो। अब नीतिगत कुराहरू समयमा निर्णय गरिदिने र क्लियरेन्सहरू चाँडै दिइदिने र भोलि हामीले गर्दाखेरि अब बिमाको एउटा चाहिँ बिमा हुने सुनिश्चितता गरिदिने, अनि त्यसपछि लगानीको लागि चाहिँ अब लगानीको वातावरण बनाइदिने। जस्तै हामीले गर्छौँ र ब्याङ्कबाट ठुलो मात्रामा हामीले लोन लिनुपर्छ। अब त्यो राष्ट्र ब्याङ्कले चाहिँ सबै ब्याङ्कहरूलाई चाहिँ लोन दिन सक्ने बनाउनु पऱ्यो, सीमा तोकिदिनु पऱ्यो। र अब हाम्रो चाहिँ आइपिओ र अहिले जुन हाल भइरहेको आयोजनाहरूको आइपिओ राइट सेयर इस्यु गर्ने समयमा गरिदिनु पऱ्यो। अब अहिले 17-18 महिनादेखि होल्ड गरेर राखेको छ, कति आयोजनालाई त्यसले असर पनि परिरहेको छ। यो सबै कुरा सहजीकरण गर्दै गयो भनेदेखि चाहिँ सरकारले निजी क्षेत्रलाई यो निजी क्षेत्र चाहिँ सहयोगी हो भन्ने हिसाबले सोचेर अगाडि बढ्यो भने यो सम्भव छ। र यहाँ चाहिँ कतिपयको देखिन्छ अब यो निजी क्षेत्र चाहिँ हाम्रो कम्पिटिटर हो भने जस्तो व्यवहार चाहिँ हामीलाई भइरहेको छ। त्यस कारणले चाहिँ अहिलेकै अवस्थामा चाहिँ तपाईँले भने जस्तो यो पुरा हुन सक्दैन। अब यसलाई चाहिँ परिवर्तन गर्नु जरुरी छ।
धेरै आयोजनाहरूको चाहिँ अहिले यो सेयर चाहिँ नि यो सेयर प्रक्रिया चाहिँ रोकिरहेछ भन्नुभयो होइन। यसका लागि चाहिँ नि इप्पानले कस्तो कदम चालिरहेछ?
अब यहाँ सेवनमा अध्यक्ष छैन भन्ने बहानामा चाहिँ हाम्रो निर्णय भइरहेको छैन। धेरै चाहिँ फाइलहरू अहिले 17-18वटा आयोजनाको चाहिँ त्यहाँ हाम्रो चाहिँ रोकिएको अवस्था छ र होइन 17-18 महिनादेखि रोकेको छ। 30-32वटा आयोजनाहरूको चाहिँ त्यहाँ फाइल पेन्डिङ छ। अब हामीले सरकारलाई घचघचाइरहेको छौँ, अर्थमन्त्रीलाई भन्छौँ, प्रधानमन्त्रीलाई भन्छौँ, जहाँ भेट्यो भने सेवनको चाहिँ अध्यक्ष बनाइदिनु पऱ्यो, हाम्रो चाहिँ यो आइपिओहरू रोक्यो भन्दाखेरि अहिलेसम्म खुलेको छैन। र बिचबिचमा केही आयोजनाहरूको अथवा कुनै कम्पनीको खोलिदियो भन्ने पनि हामी सुन्नमा आएको छ। अब कि सबैजनालाई खोलिदिनु पऱ्यो। अब यो चाहिँ जति सक्दो सरकारले यसको चाहिँ निर्णय गरिदिनुपर्छ भनेर हामीले जोरदार माग गरिरहेको छौँ।
अब आफ्नो पावर पहुँचका भरमा चाहिँ नि आफ्नो आयोजनाहरूका चाहिँ नि आइपिओ जारी गर्ने, तर अरू प्रवर्धकहरू जो चाहिँ अलिकति आयोजना बनाउँछु भनेर लाग्नु भएको छ उहाँहरूको चाहिँ नि यो आइपिओहरू चाहिँ नि बन्द हुने यो त धेरै देखा छ। विगत लगभग एक वर्षदेखिबाट रोकिया आयोजनाहरूको पनि छ, तिनीहरूलाई त धेरै नै गाह्रो भइरहेछ। यस्तो अवस्थामा चाहिँ इप्पानले चाहिँ नि बोलेर मात्र भन्दा नि अलिकति त्यसलाई अलिक स्ट्रङली केही पावर देखाउन नसकिया हो कि?
होइन, अब हामीले त बोल्ने नै हो, हामी त निर्णय गर्ने होइन, हामी लबिङ गर्ने हो, पोलिसीको लागि चाहिँ गरिदियो भन्ने हो होइन। अब हामीले अरू जस्तो यहाँ अरू सब विभिन्न सङ्गठन जस्तो टायर बालेर हामी तोडफोड गरेर हामी उत्रेको छैन, हामी त्यसो उत्रिने पनि होइन। हामी त धेरै ठुलो लगानी गरेर अगाडि बढेको हाम्रो चाहिँ अब यो क्षेत्र हो होइन, यो क्षेत्रको भविष्य पनि हेर्नु पऱ्यो। र त्यसले गर्दाखेरि धेरै आयोजनाहरूको चाहिँ जुन प्रोजेक्सन गरेको हुन्छ, आइपिओबाट यति पैसा आउँछ र यो हामी प्रोजेक्ट कम्प्लिट गर्छौँ भन्दाखेरि त्यो प्रोजेक्टहरू कम्प्लिट नभएको अवस्था, प्रोजेक्ट समयमा कम्प्लिट नहुँदाखेरि लगानी बढ्छ, त्यसले सोचे जति डिभिडेन्ड दिन सक्दैन। भोलि त्यही कम्पनी पनि आइपिओमा जाँदाखेरि चाहिँ फेरि उहाँहरूले चाहिँ यो भएन भनेर चाहिँ नेटवर्क पुगेन, यो ऊ दुनियाँ कुरा देखाएर चाहिँ अझ त्यसलाई पनि रोक्ने चाहिँ अवस्था आउँछ। त्यस कारणले यसलाई चाहिँ समयमा गर्नुपर्छ भनेर हामीले चाहिँ हरेक निकायमा चाहिँ अहिले चाहिँ हामीले राम्रैसँग चाहिँ लागि परेका छौँ। अब हुँदैन चाहिँ कसैले पनि भन्दैन, तुरुन्तै गरिदिन्छु भन्छ, तर निर्णय हुँदैन।
अब यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू र यो सम्पूर्ण प्रवर्धकहरूलाई चाहिँ नि इप्पानले चाहिँ जलविद्युत कर्मीहरूलाई के गरिरहेको छ भनेर चाहिँ एउटा केही सूचना दिनुहोस् न।
अब यो जलविद्युत कर्मीहरूलाई हामीले इप्पानले चाहिँ अब यो जस्तै अहिले विद्युत ऐन आइरहेछ, विद्युत ऐनमा चाहिँ हाम्रो प्राइभेट सेक्टर निजी क्षेत्र मैत्री छैन, त्यसको लागि चाहिँ हामीले चाहिँ संशोधनको लागि जोरदार माग गरेका छौँ। त्यसमा चाहिँ हाम्रो संशोधनसहित पास गर्नुपर्छ, होइन भने फिर्ता गर्नुपर्छ भनेर हामी लागिरहेछौँ। एउटा चाहिँ यो हामीलाई लङ टर्म असर पर्ने कुरा हो। जुन अहिले विद्यमान विद्युत ऐनको आधारमा यो क्षेत्र यहाँसम्म पुगेको छ। हामी चाहिँ 83,000 मेगावाट उत्पादन गर्छौँ भन्छौँ र 3,000 मेगावाट आउँदाखेरि नै हामीले यो सेक्टरमा लाग्नेले दुःख पाउनु भनेको यो राम्रो लक्षण होइन। त्यस कारणले चाहिँ यसमा चाहिँ अब हामी लागिरहेछौँ यसलाई सहजीकरण गर्नको लागि पोलिसी लेभलमा। र यसपालि अब अहिले चाहिँ यो बेलामा चाहिँ केही निर्णय पक्कै पनि आउँछ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। हाम्रो मन्त्रीज्यूसँग पनि कुरा भएको छ, मन्त्रालयसँग कुरा भएको छ, केही निर्णयहरू चाहिँ हामी गर्छौँ भनेर। त्यसले गर्दाखेरि दूरगामी असर पर्छ र सर्वसाधारण यो कार्यक्रम हेरिराख्नु भएको सबैलाई चाहिँ यो क्षेत्र ऊर्जा क्षेत्र भनेको देशको चाहिँ यो आर्थिक अवस्था बलियो बनाउने, देशलाई चाँडै नै समृद्धिमा लैजाने एउटा मात्र क्षेत्र हो। यसमा चाहिँ ढुक्क भएर लगानी गर्नुहोला, यसको भविष्य राम्रो छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् त आजका लागि ऊर्जा संचार यति नै। अर्को कार्यक्रममा ऊर्जा क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँगको कुराकानी, रिपोर्ट र ऊर्जा क्षेत्रका सम्पूर्ण गतिविधिहरूसहित पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि म लगायत सम्पूर्ण ऊर्जा संचार टिमलाई नै बिदा दिनुहोस्। जय ऊर्जा, जय ऊर्जा संचार। नमस्कार।